यो देशको सरकार राजनीतिक सिक्ने एउटा पाठशाला हो। यो अन्यायको विषयमा राजीव खत्री बोल्नु भएन। आखिर सबैलाई अवसर नै चाहिने रहेछ र गरिब जनताको पीडा दुःखलाई टेकेर आफ्नो कसरी हुन्छ राजनीतिक फाइदा उठाउने काम नै हुँदो रहेछ भन्ने कुरा चाहिँ पुष्टि भयो। तर जो व्यक्ति सत्ता र शक्तिको पहुँचमा पुग्न सक्दैन, गरिब भुइँ मान्छे सर्वहारा जनताहरू, उनीहरूको आवाज कहिले पनि सिंहदरबारमा पुग्न सक्दैन। त्यसका लागि अर्क साम्पाङ बलियो एउटा मुखपात्र, एउटा आवाज हो। माननीय राजीव खत्रीको पनि मन चाहिँ कमलै रहेछ है, किनभने कैलालीमा जुन तरिकाले टेम्पो भिरबाट खसालिदिएको प्रसङ्ग थियो त्यस विषयमा उहाँले पनि स्टेटस लेख्नुभएछ। एउटा अत्याचार गर्नुको पनि हद हुन्छ नि भनेर चाहिँ उहाँले स्टेटस लेख्नुभएछ क्या। तिनीहरूलाई कारबाही हुनुपर्छ भनेर चाहिँ त्यो पीडित पक्षको विषयमा चाहिँ उहाँले खम्बा भएर उभिएको झैँ गरेर उहाँले चाहिँ एउटा स्टेटस लेख्दै भिडियो सेयर गर्नुभएछ। राजीव खत्री त्यही पात्र हो जसले मिडियामा सञ्चारकर्ममा उहाँले काम गर्दाखेरि जनताको पक्षमा सधैँ बोल्नुहुन्थ्यो। लाग्थ्यो यस्तो कि राजीव खत्री यस्तो मान्छे जो जनताको आवाज बोल्नुहुन्छ, उहाँ नेतृत्वमा जाँदै गर्दाखेरि साँच्चै यो देशमा जनताकै आवाज सदनमा पुग्दैछ भन्ने खालको आभास हुन्थ्यो। पार्टी जुनसुकै होस्, तर त्यो भएन। यता पत्रकारको रूपमा जगदीश खरेलजी पनि हिजोको दिनमा पत्रकारिता गर्दै गर्दा जनताको आवाज उहाँ बोल्नुहुन्थ्यो। उहाँ पनि एउटा राजनीतिमा पसिसके पछाडि यस्तो लाग्थ्यो अब साँच्चै यो देशमा जनताको आवाज बोल्ने, जनताको दुःख बुझ्ने, जनताको पक्षमा उभिएर र यो देशको राष्ट्रियताको पक्षमा उभिएर कडा रूपमा बोल्नुहुने, राजनीतिलाई शुद्ध्याइ गर्न सक्नुहुने एउटा ती प्रखर व्यक्तित्व जगदीश खरेल पनि अब राजनीतिमा प्रवेश गर्नुभएको छ। पक्कै पनि केही न केही परिवर्तन आउँछ होला जस्तो आशा हुन्थ्यो। यो प्रसङ्ग मैले किन भन्दैछु भन्दाखेरि राजीव खत्रीजीले जुन खालको एउटा स्टेटसमा उहाँले लेख्नुभयो, भिडियो सेयर गर्नुभयो, पक्कै पनि उहाँलाई दिल दुख्यो र त्यो अत्याचार उहाँले देख्न सक्नु भएन। उहाँभित्र भएको एउटा क्रान्तिकारी स्वभाव जो हिजो पत्रकारिता गर्दाखेरि उहाँले देखाउनुहुन्थ्यो त्यही स्वभाव उहाँमा देखियो। तर राजीव खत्री माननीय त्यही पात्र हुनुहुन्छ जुन पात्र हिजो सुकुम्बासी बस्ती उठाउँदै गर्दा यो सरकारले डङ्का डङ डोजर लगाइदिँदै गर्दा, आफ्नै पार्टीको प्रधानमन्त्री मन्त्री चाहिँ हुँदै गर्दा, आफै सरकारमा हुँदै गर्दा, त्यही पनि बहुमतको सरकारमा हुँदै गर्दा सुकुम्बासीमा डङ्का डङ डोजर लाग्यो, दुईजना मान्छेको ज्यान गयो। यो अन्यायको विषयमा राजीव खत्री बोल्नु भएन। आखिर सबैलाई अवसर नै चाहिने रहेछ र गरिब जनताको पीडा दुःखलाई टेकेर आफ्नो कसरी हुन्छ राजनीतिक फाइदा उठाउने काम नै हुँदो रहेछ भन्ने कुरा चाहिँ पुष्टि भयो। किनभने हिजो सुकुम्बासीमा डोजर चल्दा आफ्नै पार्टीका प्रधानमन्त्री आफै सरकारमा भएको, आफ्नै सरकारमा भएको, बहुमतको सरकारमा भएको, त्यो शक्तिमा भएको बेलामा ती गरिब जनता मर्दाखेरि यिनी बोलेनन्। तर आज त्यो टेम्पो पल्टाएको विषयमा चाहिँ यिनी बोले। बोल्नुपर्छ। यसरी नै राजीव खत्रीजी जस्तै हरेक माननीयहरू, हरेक जनताको प्रतिनिधिहरू गरिब जनताको पक्षमा मात्रै होइन, यो देश र जनताको पक्षमा सधैँ अडिग रहनुपर्छ र कसैलाई पनि अन्याय अत्याचार भयो भने चुप लागेर बस्न मिल्दैन। तर दुःख कुरा यो देशमा के भएको छ भन्दाखेरि अहिले कोही नेतृत्वहरू हिजो सडकमा हुँदाखेरि कालापानी, लिपुलेख, लिम्पियाधुरा हाम्रो भन्दै चिच्याउनु हुने रन्जु दर्शना पनि आज सदनमा हुनुहुन्छ। उहाँ सीमाको विषयमा आफ्नो प्रधानमन्त्रीले नेपालले भारतको सीमा मिचेको छ भन्दा चुपचाप रहनुहुन्छ, उहाँ बोल्न सक्नुहुन्न। पार्टीले कारवाही गर्छ अथवा उहाँको जुन उचाइ छ त्यो पनि खोसिन सक्छ भन्ने डरले हुनसक्छ, अथवा राजनीतिक फाइदा जुन लिइराख्नु भएको छ, राजनीतिक लाभ त्यो खोसिन सक्छ भन्ने डर उहाँलाई पनि छ। अनि त्यही व्यक्तिहरू आज सदनमा हुनुहुन्छ, उहाँहरूले आफैले आफैलाई असक्षम भनी घोषणा गर्नुहुन्छ र भन्नुहुन्छ हामी असक्षम छौँ, हामीलाई ट्रेनिङ दिनुपर्छ। ट्रेनिङ दिनको लागि सांसदहरूलाई ट्रेनिङ दिएर सिकाउनको लागि चाहिँ बजेटसम्म छुट्याउनुपर्छ भन्छ। भनेपछि यो सदनमा कस्ता खालका मान्छेहरू प्रवेश गरेका छन् जो योग्य छैनन्, उनीहरूलाई अब ट्रेनिङ दिएर पठाउनु पर्ने, ट्रेनिङ दिएर उनीहरूलाई योग्य बनाउनु पर्ने। र यो देशको सदन, यो देशको सरकारमा जाने माननीयहरूलाई हेर्दाखेरि यस्तो लाग्छ यो देशको सरकार राजनीतिक सिक्ने एउटा पाठशाला हो, प्र्याक्टिस गर्ने एउटा त्यो एउटा ठाउँ हो जहाँ चाहिँ अब जो कोही पनि सरकारमा जाने अथवा चुनावमा जाने, सरकारमा पुग्ने, जनताको प्रतिनिधि हुने, कसरी हुन्छ हुने भइसके पछाडि त्यहाँ गएर सिक्ने। अब नेता भने के हो, देश भने के हो, राजनीति भने के रहेछ, अब मैले के गर्नुपर्ने, मेरो जिम्मेवारी सबै सिक्नुपर्ने खालका मान्छेहरू, अनुभवहीन, योग्यता नभएका पात्रहरू आज सरकारमा पुग्दै गर्दा अब देशको अवस्था कस्तो हुन्छ होला? आज देशकै प्रधानमन्त्री बालेन्द्र शाह हुनुहुन्छ। आज भारतीय मिडियामा भारतीय बिहारीहरूले के भन्छन् भने नेपाल अब नेपाल होइन, नेपाल चाहिँ भारतको एउटा बिहार राज्यको एउटा सानो हिस्सा हो भन्न थालेका छन्। भारतका ती बुद्धिजीवीहरूले त नेपाल देशको प्रधानमन्त्री बालेन्द्र शाहलाई गधा भन्न थालेका छन्। यो कस्तो परिस्थिति यो देशमा सिर्जना भयो, दुःख लाग्छ। आज यही सरकार हुँदै गर्दा कसैको घर भत्काइन्छ, कसैको अटो टेम्पो गरी खाने भाँडो नै भिरबाट गुल्ट्याइन्छ, कसैलाई सडकमा घिसारिन्छ, कसैले सय सय मिटरमा सार्वजनिक शौचालयहरू निर्माण गर्नुपर्छ भन्छ। कस्तो खालको विवेक भएको, कस्तो खालको योग्यता भएको व्यक्तिहरूलाई आज जनताले मतदान गरेर सदनमा पुर्याए। यो चिट्ठा परेको, चिट्ठा परेर आज सदनमा पुगेका छन्, नेतृत्व तहमा पुगेका छन् र यो देशको भविष्य कस्तो बन्छ थाहा छैन। यो देशको भविष्य अब पक्कै पनि लाग्छ अँध्यारो बन्छ, किनभने अब शिक्षामा तपाईँले ट्याक्स तिर्नुपर्छ। राम्रो शिक्षा पढाउँछु, एउटा गरिबले मेरो छोराछोरीलाई राम्रो स्कुलमा पढाउँछु, चाहे ती श्रम गरेर, चाहे ती एउटा ज्याला मजदुरी गरेर होस्, मेरो छोराछोरीलाई राम्रो स्कुलमा पढाउँछु, बोर्डिङमा पढाउँछु, प्राइभेट स्कुलमा पढाउँछु भनेर यदि उसले सपना देख्छ भने त्यो सपना सपना मात्रै हुनेछ, किनभने त्यसमा ट्याक्स तिर्नुपर्छ। सरकारी स्कुलको शिक्षाको लेभल हेऱ्यो भने शिक्षाको गुणस्तर छैन। गुणस्तरीय शिक्षा पढाउनको लागि आज प्राइभेट स्कुलमा जानुपर्ने परिस्थिति छ अनि प्राइभेट स्कुलमा जाँदा ट्याक्स तिर्नुपर्छ। तपाईँले सरकारी हस्पिटलमा उपचार गर्नु पर्यो भने उपचारमा स्वास्थ्यको उपचारको गुणस्तर राम्रो छैन, त्यसका लागि प्राइभेट हस्पिटलहरूमै भर पर्नुपर्ने हुन्छ। त्यहाँ स्वास्थ्यमा पनि ट्याक्स तिर्नुपर्छ। शिक्षा स्वास्थ्य जस्ता कुरामा हरेक गरिब भुइँ मान्छे सर्वहारा जनताले पहुँच पाउनुपर्ने ठाउँमा अब ट्याक्स तिर्नुपर्छ भनिसके पछाडि शिक्षा महँगियो, स्वास्थ्य महँगियो। तपाईँ र हामीले प्रयोग गर्ने विद्युतमा महसुलमा हिजो महसुल तिर्दै गरेकोमा अब ट्याक्स तिर्नुपर्ने स्थिति आएको छ। मान्छे हरेक कुरामा ट्याक्स तिर्नुपर्ने सरकारले राम्रो नीति ल्याएको होला, तर जनता सधैँ मारमा परे। भुइँ मान्छे, गरिब सर्वहारा जनताहरू यो देशमा बाँच्नु नसक्ने परिस्थितिको सिर्जना भएको छ भन्दा फरक पर्दैन। अनि यही विषयमा हर्क साम्पाङ जस्ता एउटा नेतृत्व जो जनताको पक्षमा, सरकारको प्रतिपक्षमा र जनताको सधैँ पक्षमा बसेर चर्को आवाज बोल्छन्, अनि उनैलाई आज पागल साबित गर्दै यो कति धेरै बोलेको, यसले बोल्न बन्द गर्नुपर्छ भन्छन्। उनका विरोधीहरूले त विरोध गर्छै गर्छ, यिनी कति धेरै बोलेको भन्छन्, र उनकै पक्षमा बोल्ने उनकै समर्थकहरू, उनकै श्रमदाताहरूले पनि ठाउँ ठाउँमा भनेको सुनिन्छ, हर्क साम्पाङले अलिकति कम्ती बोल्नुपर्छ। अब तपाईँलाई म प्रश्न सोध्न चाहन्छु कि हर्क साम्पाङले बोल्न छोड्नुपर्छ या त उनले अझै धेरै बोल्नुपर्छ? तपाईँलाई के लाग्छ? म तपाईँलाई बताउँ, यदि हर्क साम्पाङले बोल्नु छोडेको दिन के हुनेछ? हर्क साम्पाङले बोल्नु छोडेको 24 घन्टाभित्रमा यो देशमा प्रतिपक्ष छ कि छैन, जनताका आवाज बोल्ने एकजना मुख पात्र छ कि छैन भन्ने कुराको त्यो पात्रको खोजी हुनेछ, त्यो पात्रको अभाव हुनेछ। हर्क साम्पाङ यदि बोल्न छोड्यो भने जनताको पक्षमा उभिएर बोल्ने कुनै पनि नेता छैन, कुनै पनि यस्तो पात्र छैन जसले जनताको पक्षमा बोल्छ, जनताको पक्षमा लेख्छ। त्यही एउटा पात्र छ जो जनताको सधैँ पक्षमा निस्वार्थ उनी बोलिरहन्छन्, लेखिरहन्छन्, उनी थाक्दैनन्। यहाँ मिडिया जनताको पक्षमा बोल्नुपर्छ, तर मिडिया यहाँनिर बिकाउ भएको अवस्थाहरू छ। पत्रकारहरूले जहाँ आफूलाई फाइदा हुन्छ त्यतातिर बोल्छन्, त्यतातिर उनीहरूले लेख्छन्, तर जनताको हितमा उनीहरू लेख्दैनन्। आज पत्रकारिता बिकाउ भयो, यसकारण सिङ्गो पत्रकारिताको भूमिका पनि हर्क साम्पाङले नै निभाइरहनु भएको छ भन्ने मलाई आभास हुन्छ। किनभने यो देशमा जनता र देशको पक्षमा उभिएर बोल्ने पात्र मुख पात्रको रूपमा एउटा हर्क साम्पाङ मात्रै छ। यदि उनले बोल्न छोडेको अवस्थामा यहाँनिर यो देशमा धेरैजना मान्छे अन्धकारमा हुनेछन्, धेरैले यो देशमा के भइरहेको छ, हाम्रो अवस्था के छ, हामीले अब के गर्नुपर्नेछ, हाम्रो विषयमा बोलिदिने को छ भनेर एउटा खोज्नुपर्ने अवस्था आउँछ र थाहा नपाउने अवस्था आउँछ कि हामी गुमरामा रहन सक्छौँ, हामी ती फेरि रहन भुल्नमा कुहिरोमा हराएको काग जस्तो हुनुपर्ने परिस्थितिको सिर्जना फेरि पनि हुन्छ। त्यसकारण हर्क साम्पाङ बोल्न छोड्नु हुँदैन, उनी अझै धेरै बोल्नुपर्छ। आज तपाईँले कल्पना गर्नुहोस्, हर्क साम्पाङले पटक पटक भन्नुहुन्छ, मैले के यस्तो बोले जुन यो देशको हित विपरीत छ, मैले के यस्तो बोले जुन यो देशको जनताको हित विपरीत छ, मैले जति पनि बोलेको छु देश र जनताकै लागि बोलेको छु भनेर उनले भनेका छन्। यो कुरा कटु सत्य हो, यो कुरामा कुनै पनि भ्रम छैन। तर आज उनैलाई गाली गर्ने लर्को लागेको छ। जो व्यक्ति आज उसको पहुँच सिंहदरबारसम्म छैन, जो व्यक्ति उनको आवाज त्यो सिंहदरबारमा गुन्जिन सक्दैन, जो व्यक्ति आज सडकमा आन्दोलन गर्छ उसको आवाज सदनमा उठ्दैन, तर त्यही व्यक्तिको आवाज उठाउनको लागि हर्क साम्पाङ उनलाई भेट्न जान्छन्, उनैलाई भन्छन् यो तीन सिटे तीन पाङ्ग्रेट अटो टेम्पो जस्तो राजनीति गर्ने एउटा नेता आएर हाम्रो पक्षमा बोल्छ अरे भन्दै उनको विरुद्धमा बोलिरहेको छ। यो देशमा हर्क साम्पाङ जस्ता मान्छेको आज जो जनता र देशका पक्षमा बोल्छन् उनीहरूलाई विरोध गरिन्छ, उनीहरू जस्ता मान्छेलाई दबाइन्छ र यहाँनिर गरिब मान्छेको आवाज दबाइन्छ, भुइँ मान्छेको आवाज दबाइन्छ। यहाँ जो सत्ता र शक्तिको पहुँचमा छन् तिनीहरूको आवाज तलदेखि माथिसम्म पुग्छ, तर जो व्यक्ति सत्ता र शक्तिको पहुँचमा पुग्न सक्दैन, गरिब भुइँ मान्छे सर्वहारा जनताहरू, उनीहरूको आवाज कहिले पनि सिंहदरबारमा पुग्न सक्दैन। त्यसका लागि हर्क साम्पाङ बलियो एउटा मुखपात्र, एउटा आवाज हो। यसकारण हर्क साम्पाङ बोल्न कम गर्नु हुँदैन, उनी अझै धेरै बोल्नुपर्छ, बोलिरहनुपर्छ। जबसम्म उनी बोल्छन् तबसम्म जनता सचेत हुन्छन्। चाहे जतिसुकै हर्क साम्पाङलाई गाली गरून्, जतिसुकै तथनाम भनुन्, उनलाई पागलै भनुन्, जेसुकै भनुन्, तर पनि हर्क साम्पाङ जस्ता मान्छे यो देशमा अझै धेरै जन्मिनुपर्छ। हर्क साम्पाङ जस्ता मान्छे यो देशमा अझै चाहिएको छ। हर्क साम्पाङ जस्ता बोल्ने मान्छे अझै धेरै चाहिएको छ। र समग्रमा भन्यो भने यो देशमा गरिब भुइँ मान्छे सर्वहारा जनताको पक्षमा बोल्ने एउटै मात्रै श्रम संस्कृति पार्टी मात्रै छ भन्ने आभास अहिले भइरहेको छ। किनभने अहिले हिजो जनताको हितमा बोल्ने मान्छेहरू, देश र जनताको पक्षमा उभिनेहरू आज पार्टी र नेताको पक्षमा उभिन थालेका छन्। रन्जु दर्शना जस्तो मान्छे हिजो सीमा मिचिँदा कालापानी लिपुलेख लिम्पिया धुराको विषयमा सडकमा आन्दोलन गर्ने मान्छे, हिरासतमासम्म जान तयार हुने मान्छे, प्रहरीको कुटाइ खान तयार हुने मान्छे आज एक शब्द बोल्दैन। राजीव खत्री जस्तो मान्छे, यता जगदीश खरेल जस्तो मान्छे जो टेलिभिजनमा आफ्नो पत्रकारिताको कर्म गर्दै गर्दा जनता र देशको पक्षमा कडा रूपमा यक्ष प्रश्न गर्न सक्ने पात्रहरू आज आफ्नो पार्टीको बचाउ र आफ्नो नेताको बचाउमा लिप्त भएका छन्। त्यही कुहिरोमा हराएको काग जस्तो यिनीहरू भएका छन्। त्यस कारणले गर्दाखेरि यो देशमा एउटै मात्रै पार्टी छ जुन पार्टी जसले यो देश र जनताको हितमा बोल्छ, त्यो भनेको श्रम संस्कृति पार्टी हो। ती पात्रहरूमा हर्क साम्पाङ जस्ता पात्रहरू हुन्। त्यस कारणले हर्क साम्पाङ, तपाईँलाई के लाग्छ? फेरि अन्तिम प्रश्न, तपाईँलाई के लाग्छ, हर्क साम्पाङ बोल्नुपर्छ या अझै चुप लाग्नुपर्छ? यदि चुप लागे खण्डमा आज भुइँ मान्छे सर्वहाराको आवाज चुप लाग्नेछ। यो देशमा ती आवाजहरू बन्द हुनेछ जुन आवाजको पहुँच सिंहदरबारमा छैन, सदनसम्म हुँदैन। त्यसका लागि हर्क साम्पाङ आवश्यकता छ र हर्क साम्पाङलाई सिध्याउनको लागि उनको उद्गम स्थल धरानमा अहिले उनकै सहकर्मी भनाउँदाहरू आफ्नो स्वार्थको झोला नभरिँदा आज उनलाई सिध्याउनका लागि लागेका छन्। हिजो उनै हर्क साम्पाङ जो सडकमा पानीको क्रान्ति गरेर आज सदनमा पुग्दा पनि पानीका लागि धरानमा पानी खुवाउनुपर्छ भनेर कराइरहन्छन्, उनैलाई आज पानीको लागि बजेटमा जुन खालको एउटा छुट्याइएको कुरा छ त्यो कुरा चाहिँ हर्क साम्पाङले होइन मैले गरेको भनेर जसले नै काम गर्ने कालो मकै खाने भालु भने यस्तो आज देखिएको छ। यस कारणले गर्दाखेरि हर्क साम्पाङ बोल्नुपर्छ, थाक्नु हुँदैन, रोकिनु हुँदैन। किनभने हर्क साम्पाङ एक्लो सिङ्गो देश र जनताको पक्षमा बोल्ने पत्रकार जस्तो पत्रकारको भूमिका निर्वाह गर्नुभएको छ, एउटा क्रान्तिकारी भूमिका निर्वाह गर्नुभएको छ, एउटा नेताको भूमिका निर्वाह गर्नुभएको छ, एउटा यो देशको अगुवाको भूमिकामा निर्वाह गर्नुभएको छ। यस कारणले गर्दा हर्क साम्पाङ अझै बोल्नुपर्छ। हर्क साम्पाङ छद्मवेश भएको दोहोरो चरित्रको हुनु हुँदैन। जबसम्म हर्क साम्पाङ आफ्नो नियतमा ठिक रहन्छन्, आफ्नो अडिगमा आफ्नो मिसनमा लागिरहन्छन्, तबसम्म उनको विरोध भइ नै रहन्छ, तर ढिलो चाँडो जनताले बुझ्नेछ।